सेवा नमस्ते सबैजनालाई अनि मेरो काइँलीको संसारमा स्वागत छ तपाईहरु सबैजनालाई। आजको जस्तो बोरिङ दिन कहिले पनि छैन। अनि म चाहिँ केही पनि गर्न पनि पाइरहेको छैन, पानी परेर। हेर्नु मेरो सबै यिनीहरू पनि त्यस्तो राम्रो पनि छैन। अनि भिडियो बनाउनु मुड पनि छैन फिटिक्कै, के भएको साथीहरू खै है, अल्छी लागेर। अनि त्यतिकै अब अलिअलि यसो के के हुँदैछ। आज बाहिरतिर गएर आइयो, भिडियो पनि बनाएको छैन। छोराछोरी त्यसै त भिडियो बनाउँछ भनेर कराउँछ, कहीँ निस्किनुलाई पनि भनिरहनु पर्छ, अल्छी लाग्यो। अनि त्यतिकै यतैतिर आएँ। हिजो अलिअलि खिचिरहेको क्लिप थियो, त्यहीसँग मिलाएर अनि यसो कन्टेन्ट हुन्छ। सबै च्यानलहरू पनि ऊ भइसक्यो है, ऊ भ्युसहरू छैन अनि डब्लुटी छैन त्यत्तिकै। अनि यसो गर्छु भनेर आएको साथीहरू, यसो मिलाएर हेरिदिनु होला। जस्तो भए पनि देखाउने पनि त्यस्तो केही छैन, यहाँ केही गर्न पनि पाउँदिनँ म अब है। जहाँ गए पनि यस्तै रहेछ जिन्दगी, भिडियो बनाउनु पाइँदैन, त्यही त हो नि। लु साथीहरू, फेरि खन्दैछु। अस्ति खनेको त यी यस्तो भएर आइसक्यो, झारै झार पातै। विशेष गरी अहिले अब यसको सिजन छैन नि त, अनि अब सिजन आए पो खनेर रोपिहाल्नु। अब सिजन आएको छैन, मैले झार धेरै देखेर नराम्रो देखेर मात्रै मैले चाहिँ यिनीहरू अस्ति खनेर गरेको। कमसेकम खनेर हेर्नु न त, ऊ त्यो लेमनहरू कति राम्रो भएर आयो नि त, होइन त साथीहरू? अनि त्यही भएर पनि खनेको। यो पिरालुको पत्ताहरू राम्रो भएको छ। अब यो नेपालको जस्तो होइन, सिजनै थाहा हुँदैन। अनि यहाँ हेर्नु, अब फेरि खनेर के के छरिदिनु पर्यो यहाँ भनेर खन्दैछु। अस्ति खनेको त अब यी हरि यही झार उम्रिहाल्यो। अनि त्यही भएर अब यो पिरालुहरू पनि मेरो ज्वाइँलाई धेरै मनपर्छ, सार्छु अनि राम्रो गर्छु। अनि यहाँ हेर्नु न, यो बेरी रोपेको होइन, यो बेरीको प्लान्ट हो। अनि यो बेरी चाहिँ यत्रो थियो, अनि अब यत्रो त भयो नि, मैले छोडेर गएँ। सबै झारले पुरेको थियो। अहिले खनिदिएपछि हेर्नु त, उसको टुसान उम्रेको छ, यहाँ राम्रो भएको छ। तलबाट खन्नु सुरु गरेको, अब जहाँ गयो त्यहीँ नातिनीको कुरा, नातिनीले बसिसक्नु दिँदैन हौ सबै। फेरि म जहाँ खन्छु त्यहीँ गर्छु, आँखै ठुङ्दिन्छ, डर लाग्ने के त्यो दिगदिगले त, त्यो कोदालो हो भनौँ न अब दिगदिग। अनि त्यहाँनिर हेर्नु इस, अनि यहाँ म खन्दैछु आज साथीहरू। अनि अब यताउति गरेर अब खै के के रोप्नु, यो उदास बन्जार भएको ठाउँलाई कसरी मिलाउने हो। बिस्तार सानो पनि छैन, ठुलो छ, तर भत्ताभुङ्गे छ क्या, त्यही भएर क्या साथीहरू। अब म के कस्तो आउँछ यस्तैहरू। अब मेरो के के गरेको, यो मल हालेर अस्ति यसरी गरिदिएको त फुसफुस भएर आयो के माटो त, कस्तो राम्रो हेर्नु नि साथीहरू। अस्ति भर्खर घाँस काटेको यति यति पलाइसक्यो, अब नराम्रो देख्छ यो मुनिको पनि। अब हेर्नु त, ऊ त्यस्तो भइरहेछ। काटेर त कमसेकम सबै बराबर भयो, बाहिरसम्म कस्तो भत्ताभुङ्गा थियो, तर यहाँ चाहिँ हेर्न थुपार्नुपर्छ भएको नभएको घाँसहरू, अनि त्यहाँ त्यस्तो भइरहेछ। अनि त्यस्तो छ है साथीहरू। अरू के नै देखाउनु, हेर्नु त साथीहरू। अब मेरो यो रोसहरू चाहिँ जे होस् यति यतिको पत्ता भएको छ, यसरी आएको छ, यति हो, अरू केही छैन, गर्न पाउँदैन। यहाँ त अझै 2 महिना जाडो रहेछ, त्यो जाडोसम्म अब के गर्नु र, जाडोले केटी केटी खाइ त हाल्छ। अनि यो जे छ त्यही मात्र, अरू केही गर्नु पर्दैन मम्मी, अहिले अझै 2 महिना जाडो छ भन्छन्। यो त यति अस्तिकोदेखि हुर्केकै छैन, यत्तिकै बसिरहेछ कि अचम्म लाग्नु। लु हेर्नु, 5 पत्तै हुँदैन, 3-4 पत्ता, 3 पत्ता भएको छ। यो रोज चाहिँ बरु जागेर यहाँ जागेको छ, हेर्नु न कति मजाले। त्यही हो, अरू केही छैन। यिनीहरू सबै केही नै गर्न पाएको छैन साथीहरू। मैले पानी परेर हल हल भइरहेको छ साथीहरू, खुट्टा यसो जमिनमा टेके नै पिचिक पिचिक हुन्छ है, सबै छ, खै केही केही गर्न नि पाएको छैन यिनीहरू। तर पहिला यस्तो भताभुङ्ग बिगारेको, केही मात्रामा त अब सफा गरेँ, राम्रो त अलिअलि भएको छ। त्यही पनि अब नातिनीसँग, अहिले नातिनी टिभी हेर्दैछ, छोराछोरी सबै उतातिर छन्। अब म चाहिँ अल्छी लागेर के गरौँ भनेर यही खाना खाने बेलामा नि हेर्छु, यही फुल हेर्छु, मजा आउँछ। यति हो भनेको आकर्षण भनेको केही छैन। लु हेर्नु साथीहरू, यसलाई मैले अझ काटेर छोटो बनाइदिएँ, लडेर उतातिर छ अनि छोटो बनाइदिएको छु। अब यो उम्रेपछि जे होला होला। ए यो चाहिँ अब फेरि झारै झार उम्रेर अब खनिदिएको छु है। यो कागती चाहिँ राम्रो भयो, उ यतातिर फलिरहेछ, अझै फुल आइरहेको छ। ए यहाँ के छरिदिउँ कि भनेको खने, हिजो झारै झार भएको थियो खने। अरू त ठिकै छ, हेर्नु न यो अब तल उसको टुसा आएको छ, यसरी बढ्दैछ, राम्रो हुन्छ होला, त्यही हो। अरू त केही छैन है साथीहरू, गर्न पनि सकिँदैन। यहाँ थुपारेको यो यस्तो पहाड जस्तो छ, कसरी मिलाउने यो काटकुट पारेँ, देख्दा केही काम छैन, ठुलो छ कि यो करेसो बारी, यो गार्डन के भनौँ। अनि त्यही भएर पनि यिनीहरू काटेर यत्रो बनाइदिएको छ, कस्तो नराम्रो देख्ने क्या फोहोर झारतिर। ए यो पनि अब मलाई न गार्डन स्याहार्नु म माली पनि होइन, थाहा छैन है। कस्तो बाङ्गो गएर झर्लङ्ग भए त काटिदिएँ, अब उम्रेर झुलुक्क उम्रिन्छ होला, त्यही राम्रो गरेर राखिदिन्छु। इस यो पनि काटेर सानो बनाइदिएको छु, उनीहरूलाई चुच्चा र चच्ची उब्रेको सबै बनाइदिएको थिएँ नि त, मिलाएको। इस यसलाई के भन्छ हौ साथीहरू, कस्तो राम्रो पानी मात्रै हालिदिएको। यो स्ट्रबेरी त अब यत्तिकै होला, यो चाहिँ कस्तो राम्रो भएको छ हेर्नु त। ल यिनीहरूको फेदहरू गोडिदिएँ, त्यो होइन भन्यो, अनि त्यसपछि मैले यो फेदहरू गोडिदिएँ, चिलिक्क पारेँ, यति हो, अरू के गर्नु सक्नु र। माथि त अस्ति मिलाएको। लु यो थोक पनि काटेर बराबरको गरिदिएँ, अस्ति नै यता मात्रै काटेँ, यसो हेर्छु यता फलाङ फुलुङ भइरहेको थियो, अनि मेरो पाला बराबरको बनाइदिएँ। अब चाहिँ यसरी मिलाएर राख्नु पऱ्यो। काट्ने बित्तिकै मैले भनेँ नि, यत्रो यत्रो हङ्गा काटेको थिएँ नि त, होइन किन काट्नु भएको त्यस्तो राम्रो चिजलाई, हरियो देखाएको थियो भन्छ। ऊ यहाँसम्म ढाक्थ्यो, अनि बिचरा मान्छे यता छर्केर हिँड्थ्यो। ऊ त्यो रुखलाई पनि काटेर माथि तल बराबरको बनाइदिएँ, यिनीहरूको त्यस्तै हो। लु साथीहरू, अरू देखाउने लायकको पनि छैन, टुक्रा टुक्री। यसो च्यानललाई एक्टिभ राख्नलाई मिलाएर हेरिदिनु होला। मेरो च्यानल त्यति चलेको पनि होइन, यसो रमाइलो गर्नलाई हो। मैले पैसा कमाउँछ भन्न पनि केही आश पनि छैन, अब कमाएन भने पनि दुःख पनि छैन। लक बाई चान्स पाइहाल्यो भने पनि नलिने कुरा आउँदैन। त्यस्तै हो साथीहरू, जे जस्तो छ त्यस्तै हेरिदिनु होला। नयाँ जुर्नेहरू लाइक सब्सक्राइब सेयर गरेर जोड्नु होला, अनि भिडियोमा कमेन्ट छोडिदिनु होला। कमेन्ट हेरेर म पनि फलो ब्याक गर्नेछु। अनि तपाईँहरूको हप्ता राम्रो रहोस्, दिन राम्रो रहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो आफ्नो जिन्दगीमा मस्त रहनुहोस् भन्दै अहिलेको लागि बिदा हुन्छु साथीहरू। अर्को भिडियोमा भेटौँला। जय नेपाल।